हाम्रो भविष्यको यो चाहिँ आशाको निम्ति हामीले यो एग्रिमेन्ट कलकत्तामा एग्रिमेन्ट भएको
प्रोसेसको मार्फत एमएलए जो चुनिनु भएको छ सोनाम लामा, उहाँले।
हो। यो रहर होइन यहाँ भोक हडताल बस्ने चाहिँ, तर यहाँ विशेष चाहिँ हाम्रो पाउने अधिकार नपाएको
अब मुद्दा पिएफको हो है, पिएफ ग्रेजुटीको हो। जबसम्म हाम्रो त्यो।
छ। अनि हामी आशा गर्छौँ नयाँ सरकार सङ्गठन भएको छ अनि उहाँहरूले चाहिँ केही गरिदिनु हुनु।
जय श्रमिक। आज फेरि पनि लङभ्यूको प्राङ्गणबाट हामी विशेष कुराकानी गर्न लागिरहेछौँ। हिजो हाम्रा खरसाङबाट भर्खरै चुनिनुभएका मान्छेको लोकप्रियताले, मान्छेको भोटले गर्दामा यहाँनिरको जनमानसको एउटा भोटको डेमोक्रेटिक एउटा प्रोसेसको मार्फत एमएलए जो चुनिनु भएको छ सोनाम लामा, उहाँले फोन मार्फत यहाँ बुझ्नुको लागि के हो कसो भन्नु लागि बुझ्नु लागि फोन गर्नुभएको थियो र फोन गरेर उहाँहरूले पनि त्यही भन्नुहुँदै थियो कि अनसन चाहिँ बन्द गरिदिएको भए राम्रो हुन्थ्यो, म आउँदो दिनमा यो कुरा लिएर पक्कै पनि डिफ्रेन्ट ठाउँमा गएर भन्नेछु, बात गर्नेछु भनेर भन्नुभयो। उहाँको यो आश्वासन धेरै राम्रो पनि लाग्यो एक प्रकारले, किनभने उहाँ भर्खरै चुनिनु भएको एमएलए, उहाँले यो लङभ्यूको कुरा हेर्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ। योभन्दा अगाडि एमएलएहरू यहाँ कोही पनि आएका थिएनन्, योभन्दा अगाडि पनि बिजेपीकै एमएलए थियो, यहाँनिर बिजेपी पार्टीकै एमएलए थियो, तर पनि एकपल्ट पनि उहाँ आउनुभएका थिएनन्। तर उहाँले फोन गर्नुभयो, यसको लागि हामी खुसी छौँ मनैबाट। अनि मेन कुरा चाहिँ यहाँनिर के भइरहेछ भन्दाखेरि यहाँनिर अहिले विभिन्न प्रकारको कुराहरू हामीले देख्न पाइरहेछौँ कि फर्स्ट अफ अल त जसले पनि फोन गर्नुहुन्छ, जुनै पनि पोलिटिकल पार्टीको होस् वा जुनै पनि उसको होस्, सबैजनाले एउटा फर्स्ट कुरा के भन्नुहुन्छ भन्दा यो अनसन तोड्नु, अनसन तोड्नु भन्ने कुरा मात्रै भन्नुहुन्छ। यो अनसन मान्छे हामी मानिसहरू एचपियुको हाम्रो यहाँ जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो साथीहरू यहाँ श्रमिक वर्गका हाम्रा श्रमिकहरू, हाम्रा नानाहरू, हाम्रा आसेङहरू, उहाँहरू रहरले बस्नुभएको होइन, यहाँनिर उहाँहरू बाध्यताले बस्नु परेको हो, यहाँनिर उहाँहरू करले बस्नु परेको हो। किनभने यहाँको विगत 2025देखिको सेप्टेम्बरको 1:15को, अक्टोबरको 2:15को, त्यसपछि मार्चको 2:15को र अप्रेलको 1:15को र अप्रेलको आधीको इलेक्सनसम्म आउनुभन्दासम्मको एक हप्ताको अहिलेसम्म पनि हाजिरा पाएका छैनन् मानिसहरूले। भनेको त्यो काम गरिसकेको अस्तिको सालको पैसा पनि पाएका छैनन्। त्यस्तै प्रकारले स्यालेरी पनि 2024को सेप्टेम्बरको, 2025को सेप्टेम्बरको, अक्टोबरको यो समस्त कुराहरू गरेर 5वटा स्यालेरी पनि पाएका छैनन्। र 76जना वर्करहरूको टोटल गरेर ग्रेच्युटी 83 लाख, अलमोस्ट 83 लाखसम्म पैसा अहिलेसम्म पाएका छैनन्। धेरैजना बितेर गइसकेका छन्, धेरैजना मरेर गइसकेका छन्, तर आफ्नो जिन्दगीभर कमाएको ग्रेच्युटी जुन चाहिँ बक्सिस भन्छ, ग्रेच्युटीको पैसा पनि पाएका छैनन्। र यस सँगसँगै हाम्रो एरियरदेखिको लिएर यहाँनिरको एलटिएदेखिको लिएर स्यालेरीको एरियर, वेजेसको एरियरहरू जम्मै गरेर चाहिँ यहाँनिर यति डरलाग्दो पैसा यहाँनिर थुप्रिसकेको छ। र यो पैसा थुप्रेको हुन कारणले गर्दामा चाहिँ यो कमान अहिले एकदमै बिजोक स्थितिमा परिरहेको छ। हो, त्यही कारण हामी यहाँनिर यो विगत यो अनसन त यो पहिलो अनसन पनि होइन, यो अनसनभन्दा अगाडि हामी 34 दिनको अनसन बसेको हो। सरकारले घोषणा गरेको 20% बोनसको लिनु लागि सरकारले घोषणा गरेको लिखित रूपमा दिएको घोषणाको लागि पनि यहाँनिर यस्तो प्रकारको हामी 34 दिन बस्नु परेको हो। तर यहाँनिर त लिखित रूपमा लेबर मिनिस्टरको लिखित रूपमा भएको, यहाँनिर जिटिएको लिखित रूपमा भएको, यहाँनिर डिफ्रेन्ट युनियनहरू, म सबै युनियनको नाम भन्न चाहन्छु, आइजेजिएफको युनियन, जिएनएलएफको युनियन, गोजा मोमोको युनियन, गोरा मोमोको युनियन, टिएमसीको युनियनको बिचमा अग्रिमेन्ट गरेर भएको, त्यसमा लेबर मिनिस्टर थिए, लेबर सेक्रेटरी थिए, एडिसनल लेबर कमिसनर थिए, एसिस्टेन्ट लेबर कमिसनर थिए। यी समस्त मान्छेहरूको बिचमा भएको उसलाई पनि उहाँहरूले अहिलेसम्म पैसा दिनुभएको छैन। यस्तो प्रकारमा हामीलाई लागेको हो कि श्रमिकको आन्दोलनले गर्दामा हामी अब यहाँनिर पछि हट्नेवाला छैनौँ यसपालि चाहिँ। किनभने यो हामी बारम्बार भन्न चाहन्छौँ कि पिएफको समस्या जहिले पनि कुरा गर्छन् कि हाम्रो मुख्य मुख्य समस्या चाहिँ पिएफको र ग्रेच्युटी, यो दुईटा हो मुख्य समस्या चाहिँ यो हो। किनभने पिएफको हेर्नुहोस्, यो त तपाईँको 8 करोड 71 लाख, 71 ल्याक्स त तपाईँको 2024सम्म हो। 2025 र 26सम्म गर्दाखेरि मोटामोटी 10 करोडभन्दा माथिको यहाँनिर पिएफको पैसा श्रमिकहरूको खातामा हुनुपर्ने पिएफको पैसा जुन चाहिँ मालिकको चाहिँ प्रथम मालिकको दायित्व हो त्यो पैसा यहाँनिर जम्मा गर्ने, पिएफ प्रोभिडेन्ट फन्डको पैसा, त्यो प्रोभिडेन्ट फन्डको पैसा धरी हालेको छैन। र प्रोभिडेन्ट फन्डको बारेमा पिएफ अफिसमा जाँदाखेरि, इपिएफ अफिस जाँदाखेरि, इपिएफ अफिस त सेन्ट्रल गभर्मेन्टको पर्छ। योभन्दा इलेक्सनभन्दा अगाडि पनि सेन्ट्रल गभर्मेन्टको थियो र अहिले पनि सेन्ट्रल गभर्मेन्टकै अधीनमा पर्छ। र अब स्टेट गभर्मेन्टमा चाहिँ फेरि बीजेपी सरकार नै आएको छ। र बीजेपी सरकार, अब बीजेपी सरकारलाई गर्नुपर्ने कुरा के हो भन्दाखेरि उहाँहरूले आउँदो दिनमा यो पिएफको खालि लङभ्यु मात्र होइन, लङभ्युमा आन्दोलन चल्दैछ र त्यसै कारण लङभ्युको मात्रै समाधान गर्छु भन्ने हेतुले होइन, जम्मै दार्जिलिङ तराई डुवर्समा यहाँनिर 40-50 भन्दा ज्यादावटा कमानहरूमा चाहिँ पिएफको समस्या रहेको छ। करोडौँ करोडौँ पैसा पिएफको पैसा चाहिँ यहाँनिर मालिकहरूले श्रमिकको गोजीबाट चोरेर लगेको छ, यसलाई लुटेर लगेको छ, ढुटेर लगेको छ, यसलाई पचाउनु आँटेको छ। यो प्रकारको परिस्थिति, यो प्रकारको मालिकको यो जङ्गल राजको विरुद्धमा अब आउँदो सरकारले कसरी काम गर्छ त्यो हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ। हो त्यही कारण हामीले यो सँगसँगै हामीले अरू अरू प्रदेशहरूमा, अरू अरू राज्यहरूमा जहाँनिर बीजेपी सरकार अलरेडी छ, जस्तै कि युपी, हरियाणा, फरिदाबाद, मानेसर, नोइडामा हामीले हेरिरहेका छौँ। त्यहाँनिरका श्रमिकहरू, टेम्पोररी क्याजुअल श्रमिकहरूले पनि यही हाजिरा हरियाणा सरकारले तपाईँको उयस मिनिमम वेज बढाइदियो, युपी सरकारले मिनिमम वेज बढाइदियो। यसको मिनिमम वेज बढाएपछि चाहिँ 17-18 हजार पाउनुपर्ने हो, 20 हजारसम्म धेरैजनाले पाउनुपर्ने हो, तर मालिकहरूले त्यसको बादमा पनि 11,000, 12,000 मात्रै हालिदिइरहेको छ अकाउन्टमा। यसको लागि ठुलो डरलाग्दो त्यहाँनिर क्याजुअल कन्ट्राक्चुअल वर्करहरूले अहिले नर्थ इन्डियामा व्यापक रूपमा 44 भन्दा ज्यादा फ्याक्ट्रीहरूमा अहिले ठुलो आन्दोलन भइरहेको छ। त्यहाँनिर त्यो आन्दोलनमा चाहिँ यहाँनिर जुन चाहिँ त्यहाँनिर बीजेपी सरकार छ, बीजेपी सरकार बसेको छ, बीजेपी सरकारले श्रमिकहरूलाई, उल्टो श्रमिकहरूलाई न्याय दिनुकोमा चाहिँ यो काम नगरेर चाहिँ उल्टा श्रमिकहरूलाई पिट्ने पाट्ने, हिजो मात्रै 22 जना श्रमिकहरूलाई जेलमा हाल्यो, त्योभन्दा अगाडि 80 जना भन्दा जेलमा हाल्यो, अहिले 100 जना भन्दै वर्करहरूलाई त श्रमिक र युनियन नेताहरूलाई जेलमा हालिरहेको छ। हामी त्यही प्रकारको प्याटर्न चाहिँ फेरि बङ्गालमा पनि युज नगरोस्, त्यस्तो प्रकारको प्याटर्न नहोस्। हामी भन्न चाहन्छौँ कि हाम्रो पिएफको पैसा, समस्त पैसा यो लङभ्युको मात्रै होइन, लङभ्युले त यहाँनिर बाटो देखाएको, लङभ्युले आफ्नो पैसा त जसरी भए पनि हामीले पाउनु नै पर्छ। त्यो सँगसँगै अरू अरू कमानका बन्द बगानहरूदेखिको लिएर बन्द बगानमा भने त धरी पनि पिएफ हालेको छैन, बन्द बगानमा पिएफ हालेको छैन, खुला बगानमा पिएफ हालेको छैन, जुन चाहिँ सञ्चालन भएको कमानमा पिएफ हालेको छैन। बगानमा यस्तो प्रकारको माफिया छ, माफिया राज चलिरहेको छ। यस्तो प्रकारको मालिकको दमन विरुद्धमा सरकारले निर्दिष्ट रूपमा सबै श्रमिकहरूको हितमा बसेर काम गरेको हुनुपर्छ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ। तर हामीले यस्तो कुरा गर्दाखेरि के पनि भनिरहेछ धेरैजनाले भन्दाखेरि यहाँनिर त अब बीजेपी सरकारले त जसले भोट दियो उसको लागि मात्रै काम गर्छ भन्ने खालको वक्तव्यहरू पनि आइरहेछ। यहाँनिर यो लङभ्युबाट 6वटा बुथमा चाहिँ 4टा बुथमा बीजेपीले यहाँबाट जितेको हो, र 4टा बुथका मानिसहरूले बहुसङ्ख्यक रूपमा यहाँनिर मेजोरिटीको हिसाबमा चाहिँ यो खरसाङको, दार्जिलिङको, कालिम्पोङको समस्त बगानहरूमा 87वटा बगानहरूमा चाहिँ विधायकहरू छन्। दार्जिलिङ तराई डुवर्समा गरेर 300 भन्दा ज्यादा ज्यादा बगानहरूमा अब सबै ठाउँमा बीजेपीका विधायकहरू छन्। अब हामीले आशा साँचेको छौँ कि यसपालि चाहिँ आउँदो दिनमा चाहिँ लेबर डिपार्टमेन्ट जुन चाहिँ बनिन्छ नयाँ लेबर डिपार्टमेन्ट, लेबर डिपार्टमेन्ट चाहिँ यस्तो प्रकारको एउटा मेरुदण्ड भएको डिपार्टमेन्ट होस् जसले चाहिँ आउँदो दिनमा चाहिँ मालिकहरूले यस्तो प्रकारको काण्ड गर्यो भने, यस्तो प्रकारको श्रमिकहरूको लुट भयो भने त्यो लेबर डिपार्टमेन्टले चाहिँ एकदम इन्ट्याक्ट भएर, स्विफ्ट भएर राम्रोसँगले काम गरोस्। लेबर डिपार्टमेन्टको एसिस्टेन्ट लेबर कमिसनरहरूले हातमा चाहिँ अझै पावर होस्, राम्रोसँगले पावर दिएर मालिकहरूले यदि श्रमिकहरूको पैसा खान्छ भने, मालिकहरूले यदि श्रमिकहरूको पैसा लुटेर लान्छ भने त्यो मालिकहरूलाई पनि कानुनको कटघरामा उभ्याएर हो त्यो मालिकहरूलाई पनि अगाडि ल्याएर कानुनको कटघरामा उभ्याउनु परोस्। किनभने विगतको दिनमा हामीले देख्यौँ यहाँनिर मोहन गोविन्दगढलाई यो गाडीधुरा पुलिस स्टेसनमा एरेस्ट वारेन्ट भएर निक्लेको हो, खरसाङमा कोर्टमा केस पनि गएको हो, तर उहाँहरूलाई भने उहाँहरूले भित्रभित्र कसरी मिलाउँछन् थाहा छैन, सरेन्डर गरेर मिलाउँछन्। नन बेलेबल केस पिएफको 7A, PF act अनुसार 7A क्लजको अनुसार नन बेलेबल केस हुन्छ एउटा मालिकलाई यस्तो प्रकारको पैसा दिएन भने, तर उहाँले यस्तो स्थितिमा बेल कसरी पाउनु हुँदैछ, हामी यो कुरा पनि प्रश्न गर्न चाहन्छौँ। र सँगसँगै अहिलेसम्म लङभ्यु कमानका श्रमिकहरूको 19 जना भन्दा ज्यादा श्रमिकहरूको नाममा यहाँनिर केस गरिएको छ। यो केस पनि अब यहाँ अहिले नयाँ सरकार जुन चाहिँ आएको छ यो केस पनि श्रमिकहरूको टाउकोबाट उठाएको हुनुपर्छ। हामी यो प्रकारको कुराहरू कतिवटा डिमान्ड गर्न चाहन्छौँ र डिमान्ड किन गर्न चाहेको हो भने उहाँ अब कुनै पोलिटिकल पार्टीको एमएलए होइनन्, उहाँ अब यहाँको जनताको एमएलए हो, उहाँ मेजोरिटी भोटतिर जित्नु भएको छ, त्यही कारण उहाँले जनताको नाम हितमा काम गरेको हुनुपर्छ भन्ने हाम्रो यो जिज्ञासा आशा साँचेको छौँ। र यही आशाले गर्दा नै हामी आउँदो दिनमा हाम्रो नाना श्रमिकहरूसँग हामीले विभिन्न ठाउँमा मिटिङहरू गरेर हामीले के निर्णयमा आएका छौँ भन्दाखेरि, जुन दिन हाम्रो खातामा पिएफको पैसा पस्छ, जुन दिन चाहिँ पिएफ अफिसको हाम्रो खातामा चाहिँ मालिकले चाहिँ जम्मै 2014देखिको अहिलेसम्मको जति हाम्रो पिएफको पैसा, ग्रेच्युटीको पैसा हालिदिन्छ, त्यो दिन यो अनसन उठा भन्नु कसैले पर्दैन, त्यो दिन अनसन अटोमेटिकली उठिहाल्छ। तर जुन अब उपरान्त चाहिँ हाम्रो खातामा पैसा नपसिकन हामी अन्धविश्वास गर्न सक्दैनौँ, किनभने हामीले यस्तो विश्वासघात भएर हाम्रो विश्वासहरू चकनाचुर भएको छ, मालिकप्रतिको यो हाम्रो विश्वास चकनाचुर भएको छ र योपालिको नयाँ सरकारले परिवर्तनको लहर ल्याएको छ भनेर हामीले देशभरि सुन्न पाइरहेका छौँ। यो लहरले चाहिँ श्रमिकको घरमा पनि अब घाम लागेको हुनुपर्छ, श्रमिकको आँगनमा अब फुल फुलेको हुनुपर्छ र श्रमिकको जीवन अझैसँग दुःख भएर, अब दुःख नभएर अब श्रमिकको जीवन पनि अब सुखमय भएर आफ्नो अधिकारहरू, काम गरेको दामहरू, पिएफको पैसाहरू, समस्त पैसाहरू आउँदो दिनमा पनि पाउँदै जानुपर्छ भन्ने हामीले आशा साचेका छौँ। जय श्रमिक, धन्यवाद।